हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हामी युट्युब च्यानल भुम भिलेज भ्लग्समा। आज पनि हामी अर्को भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ म अब यहाँ मल लगेर जान्छु र भूमि चाहिँ पर साग रोप्ने ठाउँ बनाउँदै हुनुहुन्छ। अब म चाहिँ मल लगेर जानु पर्यो। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। मेरो मल बोक्ने ढोका चाहिँ यहाँ छ। यहाँदेखि मल लाँदैछु म। मल लगेर जानु पर्यो। मल पनि काँचो छ, हिजो अस्ति भर्खर निकालेको मल हो। त्यस्तै मल बोक्दैछौँ हामी। अब साग चाहिँ हुन्छ कि हुँदैन काँचो मलमा। पुरानो मलमा चाहिँ हो भने मजाले सकिन्थ्यो। अहिले पुरानो मल छैन र काँचोमा रोप्नु लागिरहेको छौँ। काँचो पनि छान्दा छान्दा गरेर टकटकाउँदा टकटकाउँदा गरेर लाँदैछौँ। घसिउटाहरू चाहिँ यहीँ फ्याँकिराख्दै मसिनो मसिनो भएकोहरू चाहिँ लाँदैछौँ। टकटकाउँदा पन्जा के अरे हातमा चाहिँ घुच्छ नि, त्यही भएर पन्जा लगाएर टकटकाउने हो, मल छान्ने हो भनेर टकटकाउने चाहिँ छान्दा गरेर पनि त्यस्तै छ। काँचो के अरे घस्याउनु जेसुस जेसुस नै। भारी पनि बोकेर लानु पर्यो। ए चिप्लो छ कि के हो? ए गाह्रो छ है, गाह्रो छ काँचो मल बोक्नलाई। दिएको खाएन कि देख्छु पनि त्यही ननिकालेछ त्यही थियो। गरौँ छ मल चाहिँ अझै घाम लाग्दैछ र मात्रै पानी पऱ्यो भने झन् अलिकति पनि बोक्नु सक्दैन। यो मल चाहिँ काँचो छ। छेपी चाहिँ यस्तो हुँदैछ, मल आउँदैछ कि सब्जी रोप्नु पर्ने यहाँ कहिले रोपिसक्नु। यहाँ पर बनाउँदै हुनुहुन्छ मम्मीले चाहिँ साग रोप्ने ठाउँ। त्यतै ल्याउनु मल?
मल यतै ल्याउनु, यहाँ ढाड।
काँचो मल त यस्तो छ, यस्तोमा साग होला कि?
यस्तो नै हो, खाल्डो बनाएको।
ए कतिको खाल्डो बनायो?
खाल्डो यतातिर बनाएको।
यहाँ साग रोप्ने ठाउँ चाहिँ बनाउँदै हुनुहुन्छ। यस्तो काँचो मलमा होला कि साग? खसिउटा त्यत्रो छानेर लिएको त त्यहाँ पनि निस्केछ त।
बाख्राकोले चाहिँ सप्रिन्थ्यो, यस्तोले त के सप्रिन्थ्यो होला।
यस्तो हुनुपर्छ, कस्तो छानेर पनि यस्तो घसिउटा आउँदैछ।
नयाँ मल छ फेरि, पुरानो मलमा चाहिँ सप्रिन्थ्यो साग, यस्तै यो नयाँ मलमा नभए त पानी लगाएर त सुकिमर्छ नि त। एक हप्ता घाम लाग्यो भने गइहाल्छ नि। गोलो गोलो खानुपर्छ। हुन्छ यतिको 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 ठिक हुनेछ है। सानो सानो खाल्डो बनाएर मल र माटो यसरी मिसाएपछि चाहिँ मल पनि कुहिन्छ। पहिले मल माटो मिलाउँदै यसरी यतातिर कि लसुन चाहिँ उम्रिसक्यो। अब लसुन चाहिँ उम्रियो है, हरा हरा हरा। र यहाँ चाहिँ मुला रोपेको, यता छेपी साग पनि छ, धेरै कुरा रोपेको छु मैले। यो गान्टीहरू आएको रहेछ। आहा, लुगाहरू सुक्यो कि हेर्नु, रातै पऱ्यो त कति छिटो आज त, अलिकति पनि काम गर्नै पाइएन है। ल चल।
यसले चारो दिनुपर्छ। बाख्रा आएछ, बाख्रा थुनिदिनुपर्छ। कति बेला आएछ नि? कतै हिजो कतै के खाएन छ?
ल यता
अर्को चाहिँ कता छ नि? उता पस्यो
पसेर खोरभित्र थुनेको छु त।
निस्किन्छ होला नि त्यो। सबै देऊ न चारो चाहिँ
उसले खायो भने निकाल्नु पर्यो।
खान्छ, गर्नु पऱ्यो। खोरमा पसेछ यता थुनिदिनु पऱ्यो।
निस्किँदैन होला यो।
आइज ल ल ल ल आइज ल ल आइज ल खोर खोर सिधै सिधै खोर आइज ल खोर आइज ल खोर खोर यति खोर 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 आइज खोर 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 खोर। हिँड्जाउ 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 खोर। यहाँ बाँधिदिनुपर्छ कि अब। घाँस लगाइदिनु पऱ्यो गाईलाई। यो कुखुराको के छ अर्कोमा? यता त्यो ठिक छ, चारो छैन।